त्यो चलेको कलर। हाम्रो चाहिँ यस्तै छ, जुन दिन मन लाग्यो त्यही दिन। यहाँ चाहिँ खानालाई बोलाइरहेछ, आऊ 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 भन्दैछ है। मोमो खाने भनेको बर्गर खानेमा कुरा भयो, अब मोमो बर्गर खाएर चल्नु।
मोमो घर खाने।
झुम्नी मात्र आएछ, बाल्नु चाहिँ छोडेछ है गाइज। ठिक्क भयो, यही लानु पर्यो गाइज। सुहाएको छ कि छैन? Ready to go? अब चाहिँ हामी हाँसपोखरी जान लागेको छौँ। सोनीको सपिङ गर्ने अरे हल्का होइन, गएर सपिङ गरेर हामी फर्किने।
कस्तो चाहिँ सपिङ हुन्छ?
मेरो त हुँदैन, तिम्रो मात्रै हुन्छ। Let's go. सानो त्यहाँ सपिङ सेन्टर। सो अब चाहिँ हामी सुमा जाँदैछौँ होइन। सोनीले चाहिँ एउटा हानिदिइसक्यो, मैले चाहिँ हानेको छैन। यहाँ घुम्या घुम्या भइसक्यो है, कत्रो रहेछ फेरि यो। आधी पनि घुमेको छैन। छान्दैछ सोनीले चाहिँ। ठिक छैन त्यो?
ठिक छ नि, अब महँगो छ।
ट्रायल हुँदैछ, ट्रायल।
साइजै छैन। लुक त कस्तो राम्रो देख्ने रहेछ हौ यो।
त्यही हो फाइनल?
कुन कलर लानु?
त्यही चलेको कलर।
कालो, ब्राउन पनि राम्रो छ, कालो पनि
हुन्छ, त्यही लाँदा नि। तिमीलाई चाहिँ कुन कलर मन पर्यो?
मलाई यही खैरै मन परेको छ।
त्यही खैरो लैजाउ न त नि। मेरो पनि खैरो खैरो। खैरो खैरो कपाल, तिम्रो ज्याकेट पनि खैरो है गाइज। जुत्ताहरूको चाहिँ यहाँनिर लेडिजहरूको चप्पल स्यान्डलहरू खतरै रहेछ। छिटो गर है।
लाउनु। यो यही हो।
जल्दी आयो। अलराइट गाइज, म चाहिँ थाकेँ घुम्दा घुम्दा होइन, अब यहाँ एकछिन आराम गरेर बस्छु। सोनी चाहिँ ज्याकेट हेर्नु गएको छ फेरि। यो यहाँ खतरा खतरा डिजाइन गरेर आर्ट्स गरेको मूर्तिहरू होइन। कभी खुसी कभी गमको सुटिङ भएको ठाउँ हो गाइज। त्यो डिजाइन गरेको छ। जाराको ज्याकेट। सक्यो सपिङ? जाऊँ है अब। मोमो खानुपर्छ। अंश भयो, अब चाहिँ बर्गर सर्गर हानेर सिधै घरतिर टाप। चुज हान्दैछु।
बेकन त के खाने?
सोनी यहाँनिर अर्डर गर्दैछन्, के के अर्डर गर। हाम्रो चाहिँ खाजा बर्गर
बर्गर पार्टी हो आज। मोमो खाने
खाएर अब मोमो खाने भनेको बर्गर खानेमा कुरा भयो, अब मोमो बर्गर खाएर चल्नु।
मोमो घर खाने।
खाऊ न। मिठो छ? मिठो छ?
आलुको टेस्ट कस्तो हुन्छ हौ?
अगायो?
हँ?
अगाउँछ यसले?
अँ।
काँचै खाने?
Thank you.
यत्रो ड्रिङ्क्स बाँकी छ, आलु बाँकी छ। मिठो छ? मिठो छ?
ठिकै छ।
ठिकै छ। Enjoy, enjoy, enjoy.
2 hours later.
टाउनतिर जान्छु। टाउनमा चाहिँ त्यहाँ क्रिसमस लाइटहरू मेबी अझै छ पनि होला, छ भने म देखाउँछु होइन। अनि भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। सो प्लिज नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरेर हेल्प गरिदिनु होला। अहिले चाहिँ म स्टिल ब्रिजमा आइपुगेँ। पानी चाहिँ 2-4 दिन परेको थियो, पानीको बहाव चाहिँ पुरा बढेको छ क्या अहिले। माथि माथि छ पानी, कस्तो स्पिडमा कुदिरहेछ होइन, कस्तो स्पिडमा बगिरहेछ। सो गाइस, अब यहाँनिर हाँसहरू छ होला, म हाँसहरूलाई पनि एक दुईवटा यसो डोनट सोनट पाउरोटी साउरोटी ल्याएको छु, खुवाउँछु, अनि त्यसपछि म टाउन लाग्छु।
छेउमै आयो त मेरो। ल ल खाऊ, ल खाऊ खाऊ खाऊ, तिमी पनि खाऊ। यता आएछ, अर्को आएछ। त्यहाँतिर खोलातिर नि, खोलातिर नि। ठुलोले एटाक हानिदिइहाल्दो रहेछ, सानोले त खानै नपाउने क्या अब। ल गाइस, डगहरू फिडिङ गरेर पनि भ्याइयो होइन, सकियो अब त माग्दैछ अझै। डगहरू फिडिङ गरेर पनि भ्याइयो। अब चाहिँ टाउनतिर लाग्नेछु। क्रिसमस लाइटहरू छ कि छैन हेरौँ होइन। अब it's to late, आज त अब जनवरीको 12 तारिक भइसक्यो होइन, निकालेको पनि हुनसक्छ। निकालेको छैन भने चाहिँ म तपाईँहरूलाई क्रिसमस लाइटको झिलिमिली देखाउनेछु। So let's go. It's in town. यहाँबाट पारी गएपछि चाहिँ टाउन हो होइन, मेडिसिन टाउन। यताबाट माथि गयो भने चाहिँ टर्नब्रिज वेल्स हस्पिटल अनि थुप्रै ठाउँ कता कता। सिधै यता गयो भने एमकाउन्टी। अब यहाँ चाहिँ एउटा क्लक टावर पनि छ है गाइस, मेडिसिन टाउनको बिच रोडको बिचमा। अनि यो चाहिँ जिम हाउस छ है। पहिला मैले यहाँ पनि जिम हानेको हो है, अहिले चाहिँ अब हानेको छैन जाडोले गर्दा, कामले पनि बिजी भएर। अब अलिक पछि समरमा जोइन गर्छु होला सायद। त्यो जिम हान्यो भने म जिमको भिडियो पनि बनाउने छु होइन। हल्का ज्यान बनाउनु पर्ने हुन्छ, ज्यान त के बनाउनु, यसो फिट रहनु पऱ्यो होइन, एक्सर्साइज पसिना झार्नु पऱ्यो। ज्यान त त्यस्तै हो बनाउने त अब यो बेला आएर त्यसको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ मैले, तर म त्यस्तो मिहिनेत गर्नलाई अहिले मसँग टाइम छैन। गाइज यहाँ चाहिँ खानालाई बोलाइरहेछ, आऊ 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 भन्दैछ है, केटाकेटीहरूको ध्यान आकर्षण होस् भनेर यहाँ आऊ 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 खाना आऊ यता दिँदैछ। यो चाहिँ मेडिसिन हस्पिटल जाने नम्बर 3 नम्बर बस गाइज। यहाँ चाहिँ बालिरहेको रहेछ होइन, तर ऊ यहाँनिर एउटा कत्रो ठुलो क्रिसमस ट्री थियो, त्यो ट्री चाहिँ लगेछ। तर यहाँ लाइट चाहिँ स्टिल छ होइन, उतातिर चाहिँ टन्नै छ, हेरौँ त्यहाँतिर छ कि छैन। उयो रानीको मूर्ति पछाडि एउटा ठुलो क्रिसमस ट्री राखेको थियो, त्यो चाहिँ लगेछ। यस्तो छ गाइज हाम्रो अहिले पानी परेर सबै यो भुइँ चाहिँ चिसै छ, बिस्तारै केयरफुल भएर हिँड्नुपर्छ गाइज है, खुट्टा चिप्ल्यो भने फेरि। यस यहाँनिर थियो क्या कत्रो ठुलो क्रिसमस ट्री, त्यो चाहिँ लगिसकेछ। लाइट पनि यहाँ मात्रै रहेछ अन्तिम, यतातिर पनि टन्नै लाइटहरू थियो सबै मारेछ होइन, यतातिर पनि टन्नै लाइटहरू थियो, यहाँ पनि लाइटहरू त छ तर मारेको रहेछ, अब बाल्दैन रहेछ, सकियो अब क्रिसमस सकियो है गाइज। लाइटहरू बालेपछि झिलिमिली देखिन्थ्यो, छैन है। एकछिन यहाँ जेडीतिर छिर्दिउँ है, केही सेल लागेको छ भने यसो हेरौँ, छ भने एउटा एक दुईवटा लिइदिइहाल्नु पर्ला, ट्याक्टिक पारेर। मेन्स न्यु ब्यालेन्सको हुडी चाहिँ सेल लागेको रहेछ, हेर्दै मलाई ट्याक्कै फर्स्ट लुक्समै मन पऱ्यो। मलाई यो ठ्याक्क पनि हुन्छ होला, यो मिडियमको ट्रायल हानेर मन फिट भएन लानु पऱ्यो गाइज। यो चाहिँ मलाई ठिक्क भयो, यही लानु पर्ला गाइज। सुहाएको छ कि छैन? थुप्रै लुगाहरू सेल लागेको छ यहाँ गाइज। एडिडासको ज्याकेटहरू पनि रहेछ है, सेल लागेको छ अहिले जेडीमा, टन्नै सेल लागेको छ गाइज। लाइट छ तर अब क्रिसमस आज त जनवरी 12 13 भइसक्यो भनौँ न, अब भोलि यो भ्लग हाल्दा 13 हुन्छ। लाइट चाहिँ अब झुन्डी मात्रै आएछ, बाल्नु चाहिँ छोडेछ है गाइज। अब नेक्स्ट इयरको चाहिँ हाल्छु म दामी बनाएर है। तर लन्डनको लाइट हेरिहाल्नुभयो तपाईँहरूले, ठिकै छ होइन। यो यता चाहिँ हाम्रो सपिङ सेन्टर हो, यहाँ चाहिँ सबै ब्रान्डहरू पाउने। अघि म छिरेको चाहिँ जेडी भयो, यता चाहिँ अब फ्यामिली वर्क भन्छ है, सबै ब्रान्डहरू पाउँछ यहाँनिर। सु बन्द भइसक्यो है, अब रात परिसक्यो, 6 बज्यो नि त। ल गाइज जुत्ताको है यो चाहिँ खतरा खतरा जुत्ताहरू पाउँछ ब्रान्ड ब्रान्डको। H&M price हो यहाँ भित्र सबै पाउनु। सो अलराइट गाइज, त्यही हो है सबै। अब लाइटहरू चाहिँ अब सकिसकेछ, क्रिसमस पनि सक्यो नि त, अब धेरै भइसक्यो, आज 12 तारिकै भइसक्यो। अब चाहिँ म टाउन अरे सरी, अब चाहिँ म पब गएर एउटा बियर खान्छु, पबमा गएर बसेर एउटा बियर खाएर घरतिर लाग्छु गाइज। अनि गाइज यसो भिडियोलाई माया पनि गरिदिनुहोस् होइन, सब्सक्राइब पनि हानिदिनु है नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा।
है। तपाईँहरूले माया देखाउनु भयो भने फेरि भिडियो पनि बनाउने हामीलाई पनि जाँगर चल्छ नि त गाइज होइन। के के हो यता है, जाँगर आउँछ, दामी दामी ठाउँहरू देखाइदिन्छु म तपाईँहरूलाई। ल गाइज है, यो चाहिँ हाम्रो क्लक टावर पनि छ एउटा, फेरि यहाँ पनि 6:15 भयो अब गाइज, 6:15 भयो। हो यहाँ बसेर एउटा बियर हान्ने हो मुगल टेन इनमा। म चाहिँ प्रायः यहीँनिर फुटबलहरू हेर्न आउँदाखेरि यहीँ बसेर फुटबल हेर्छु अनि खान्छु। यहीँ बसेर एउटा बियर हानेर चलिदिन्छ गाइज। पिस सिस हान्ने होइन, अब एउटा इयरबी खाने हो, अनि त्यसपछि चलिदिने हो होइन त। सो यो चाहिँ बार है, म चाहिँ स्टेला खाने हो। खतरा छ डेकोरेसन। वेटिङ फर क्यू, क्यूमा हो म चाहिँ गाइज। अब यहाँ लाइन लागिरहेछ, आज हल्का भिडै रहेछ। ल लिए ल गाइज, चेयर्स। ल चेयर्स है मेरो भ्युवर्सहरूलाई, चेयर्स। दामी चिसो भएर भित्रै आन्द्रा जस्तो सरर चिसो भएर स्टेला गाइज। यहाँ चाहिँ जुन बियर खायो त्यही ग्लासमा दिन्छ। अब तपाईँले कार्ल्सबर्ग खानुभयो भने कार्ल्सबर्गकै बियर ग्लासमा दिन्छ होइन। आफ्नो ग्लास हुन्छ, आफ्नो ब्रान्डको ग्लास हुन्छ गाइज। ओठ पनि हल्का फुटिरहेछ। सो गाइज मान्छे चाहिँ त्यति धेरै छैन होइन आज, किनभने आज मन्डे हो नि त। मन्डे अब सबै काममा हुन्छ प्रायः होइन। यिनीहरूको चाहिँ मेन चाहिँ भिड भनेको यहाँ फ्राइडे हो क्या। फ्राइडे चाहिँ आफ्टर वर्क, सटरडे सन्डे यिनीहरू काम गर्दैन नि त गोराहरू। फ्राइडे आफ्टर वर्क चाहिँ फेरि यहाँनिर ओभरै भिड हुन्छ। अनि सटरडे पनि खान्छ, सन्डे चाहिँ फेरि रिल्याक्स चिलमा सुत्दिने होइन, मन्डेबाट फेरि काम गर्ने। गोराहरूको चाहिँ यस्तै छ क्या बानी, 5 दिन काम गर्ने, 5 दिन काम गरेको फ्राइडे नाइट चाहिँ अनि कामबाट आएर हान्ने दह्रो रमाइलो गर्ने होइन, सटरडे पनि हान्ने, त्यसपछि सन्डे रेस्ट गर्ने, मन्डेबाट काममा जाने गाइज। यस्तै छ हाम्रो चाहिँ, यस्तै छ। जुन दिन मन लाग्यो त्यही दिन, जुन दिन भ्याउँछ त्यही दिन। आज मन्डे खाली खाली छ, पुरै खाली। सो या अलराइट गाइज, म चाहिँ एउटा बियर हानेर निस्किसकेँ होइन। आँखा पनि तिरमिर तिरमिर भयो यार, एउटा बियर खाँदा पनि त्यस्तो भयो। तर मैले चाहिँ त्यो फिल गरेँ होइन, पबमा खाँदाखेरि चाहिँ अलिकति यहाँको कडा हुन्छ कि के हो, मैले चाहिँ त्यस्तो फिल गरेँ। तपाईँहरूले चाहिँ कस्तो फिल गर्नुहुन्छ होइन, तपाईँहरूले पनि त्यो आफ्नो राय कमेन्टमा राख्न सक्नुहुन्छ। सो त्यही हो गाइज, अब चाहिँ म घर लाग्नेछु। भिडियोलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु होइन। So see you next vlog, bye bye.